गणतन्त्र फाल्न मिल्दैन, हुँदैन, यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्।
मानव तस्करीको एउटा चाहिँ तपाईँको सुसङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब तस्करको एउटा काण्ड उठिसकेपछि माननीय गृहमन्त्रीज्यूले राजीनामा दिए पनि हुन्छ नि। त्यसको
यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ।
आन्दोलन जानुभन्दा अगाडि राप्रपाका चाहिँ जुन सुरक्षा जो व्यवस्था नेपाल सरकारले दिएको छ त्यसलाई चाहिँ पुरै चाहिँ पौडेलजी यसो फिर्ता लियो। हेर्नुहोस् अब त्यति मात्रै होइन, जो सुविधा पाइरहेको छ नि, सुविधा जो नियमले दिएको सुविधाको सुविधा पनि उनीहरूकोबाट पनि खोसियो।
सुरक्षाकर्मी फिर्ता गरेको विषय अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ।
माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू जति जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ हो मन्त्रीज्यूको? यो
हरेक ठाउँमा समयको पाबन्दी लगाइदियो भने बोल्ने कुरा भित्रै रहन्छ नि, विधेयक पनि त्यसै गरी जान्छ, पास भएर सिद्धिन्छ। त्यस कारण बोल्ने कुरालाई
हुन्छ, आज काम छ भनेर भन्नुभएको छ, त्यसलाई पनि ध्यान दिउँ भनेको मात्रै हो मैले।
अनि गृहमन्त्रीज्यूले अब समय दिन सक्नुहुन्न भने उहाँको अर्को महत्त्वपूर्ण काम छ भने उहाँ जानुभयो, तर यहाँहरूले त समितिको मार्फत गृहमन्त्री कहाँ पुग्छ होला नि त कुरा।
सरकारले बनाएको जनता आवास कार्यक्रम अन्तर्गतको घर भत्काएर माटै शुद्ध चाहिँ लगेको कुरा होस्, यो एकदम गम्भीर विषयवस्तु छ। यो बारेमा पनि म आजको दिनमा यो उठाउन चाहन्छु। मेरो एउटा कुरा। अर्को कुरो, हामी अब सदनलाई चाहिँ अवरुद्धका अवस्थामा लिएर गइरहेका छौँ। अनि फेरि यही बेलामा एउटा कुरा के आयो भने माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू जति जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ हो मन्त्रीज्यूको? यो विषयवस्तु पनि राख्न चाहन्छु। समय एकदम कम छ भन्ने विषयवस्तु भएको हुनाले मैले यो चाहिँ विधेयक बारेमा त मैले नै कुरा राखेको थिएँ। नागरिकताको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु हो, यस कारणले यो समितिमा लगाएर छलफल गरौँ भन्ने छ। म मान्य सभापतिज्यूसँग विशेष आग्रह गर्दछु। म यो के आग्रह गर्दछु भने यस्तो विधेयकहरू छिटो ल्याउनुपर्छ भनेर त हामी भनेका भनेकै छौँ, तर यो आज छलफल हुन नै चाहिँ चैतमा प्रस्तुत भएको आज चाहिँ जेठको 21 गते आयो। अब छिटो गर्नुपर्छ चाहिँ भनिरहने कुराले चाहिँ एकदम भनिरहने, तर व्यवहारमा चाहिँ ढिलो गरिरहने। हामीले समितिको कुन सदस्यले हो, हामीले त अख्तियारको पनि अहिले भर्खर चाहिँ मान्यले चाहिँ कुरा उठाउनु भयो, त्यो चाहिँ टुङ्गो लगाउँ भनेर भन्यौँ। हामीले निजामती विधेयक चाहिँ छिटो लगेर पास गरौँ भनेर भन्यौँ। अब अहिलेसम्म यो आउँदैन। यसका सरकारले चाहिँ छिटो गर्ने कुरामा त मुखले त नभनिनु भयो बरु, तर व्यवहारमा हुनु पर्यो भन्ने चाहिँ माग गर्न चाहन्छु। धन्यवाद।
मानव तस्करीको एउटा चाहिँ तपाईँको सुसङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यों लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो। र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि। त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु। र दोस्रो कुरा हाम्रो फेरि त्यही थन्किएका विधेयकहरूको बारेमा मैले भन्न चाहन्छु। हामी विधेयक यहाँबाट पास गर्दै जाने अनि फेरि त्यो चाहिँ थन्किँदै जाने, त्यो पनि भएन। अब हामीले सङ्घीय निजामतीकै कुरा गरौँ भने हामीले फेरि कहीँ न कहीँ हाम्रो काम गराइमा पनि मलाई चाहिँ अलिकति चित्त नबुझेको अवस्था छ। जस्तो हामीले चाहिँ धेरै छलफल गऱ्यौँ, समिति उपसमितिमा महिनौ डेढ महिना 2 महिनै छलफल गऱ्यौँ, तर त्यो चाहिँ हामीले फाइनल प्रतिवेदन हामीले हेर्न पाएको छैनौँ। समितिको सदस्यको नाताले कार्यसूचीमा चढाएछ। हुन त कार्यसूचीमा चढोस्, त्यो पास होस्, छिटो पास गर्नुपर्ने आवश्यकता छ, त्यो आफ्नै ठाउँमा छ। तर कहीँ न कहीँ हाम्रो काम गराइमा पनि अलिकति सुधार ल्याउनु पर्ने आवश्यकता मैले देख्छु। यति मैले भन्न चाहेँ। त्यसपछि म विषयमा प्रवेश गर्न चाहन्छु।
विषयमै जाउँ,
होइन, विषयमा अलिकति भन्नुपर्ने छ, होइन,
बोल्नु विषयमा आउँदैन।
विषयमै जाउँ न, त्यति भयो।
विषयमा भन्नुपर्ने अलिकति छ। यसमा चाहिँ यो अघि नै भनिसक्यौँ, हामीले फागुन 4 गते सदनमा हामीले यसमा छलफल गरेका थियौँ। त्यसपछिबाट चैत 27 गते समितिमा पठाइएको हो र त्यसपछि 2 महिनापछि आज हामीले यो छलफल गर्दैछौँ। त्यसैले यो नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथिको यो छलफल एकदमै संवेदनशील विषय हो, किनकि हामी सबैलाई थाहा छ नागरिकता भनेको एउटा कागजको खोस्टा मात्र होइन, यो चाहिँ नागरिकको पहिचान, सम्मान र संविधानले ग्यारेन्टी गरेको व्यक्तिको चाहिँ अधिकारको कुरा हो। त्यसैले चाहिँ र मलाई चाहिँ धेरै यसमा बोल्न मन लाग्यो, किनभने म मधेसबाट आएको मान्छे हो र विशेष गरी यो नागरिकताको सवालमा मधेसका नागरिकहरूले दशकौँसम्म ठुलो पीडा भोगेको चाहिँ मैले आफैले पनि देखेर आएको छु, भोगेर आएको छु। 5-5 पुस्ता नेपालमा बसेको चिनेको हामीले व्यक्तिले पनि नागरिकता नपाइरहेको पीडाजनक अवस्था छ। त्यस कारण यो दोस्रो संशोधनले त्यसलाई धेरै त्यो विभेद चाहिँ अन्त गर्ला भन्ने मेरो अपेक्षा हो। हाम्रो छलफलबाट त्यो हुनु पर्यो। मलाई याद छ 2063 सालमा यो नागरिकता एउटा टोली गएको थियो जसले चाहिँ बाबुको पहिचान नभएका व्यक्तिहरूलाई 46 चैत जस्तो लाग्छ मलाई, 46 चैतभित्र मसान्तभित्र नेपालमा जन्मेकाहरूलाई चाहिँ नागरिकता प्रदान गर्ने भन्ने मधेसमा टोली गएको थियो। तर त्यसमा पनि विभिन्न कारणवश छुटेका व्यक्तिहरू आजसम्म पनि उनीहरूले चाहिँ त्यो पीडित अवस्थामै छन्, तिनीहरूलाई चाहिँ यो विधेयकले चाहिँ सम्बोधन गर्नुपर्छ, तिनीहरूको हल दिनुपर्छ भन्ने मलाई एउटा लाग्छ। त्यसै गरी अहिले एनआरएनको नागरिकतालाई पनि हामीले दिएका छौँ, तर फेरि भिसाको कुरा उठाएका छौँ। कुनै नागरिकले भिसा तिर्नुपर्ने प्रावधान चाहिँ यसले चाहिँ ठुलो प्रश्न खडा गर्छ। त्यस्तै अर्को ब्रिटिस गोर्खा सैनिकहरूले पनि ठुलो आवाजहरू उठाइराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ न्यायोचित टुङ्गोमा पुर्याउन सक्छौँ त्यो पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। र हामीले यो नागरिकताका कुरा गरिराख्दा हामीले 4-5वटा कुराहरूमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा त नेपालको संविधान, अघि नै माननीय गृहमन्त्रीज्यूले भनिसक्नुभयो कि नेपालको संविधानको मलाई 6वटा 7वटा धाराहरूले चाहिँ यो नागरिकताको बारेमा बोलेको छ। त्यसमा धारा 10 ले चाहिँ कुनै नागरिक स्टेटलेस हुने छैन भन्ने कुरा भनेको छ भने 12 मुख्य चाहिँ 12, 11 ले चाहिँ यो चाहिँ बाबुआमा मध्ये कोही एक नेपाली भए सन्तानलाई वंशज नागरिकता दिनेछ भन्ने कुरा छ। तर व्यवहारमा चाहिँ के भयो भने कागजमा त अहिले पनि हामीले लेख्यौँ, तर व्यवहारमा चाहिँ के छ भने आमाबाट नागरिकता दिन अझै पनि अप्ठ्यारो छ। तपाईँलाई प्रमाण चाहियो, शपथ चाहियो, स्वघोषणा चाहियो भनेको के हो त्यो? स्वघोषणा किन गर्नुपर्ने उसले? यो त एकदम असंवैधानिक कुरा, यो चाहिँ लैङ्गिक विभेदपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। धारा 38ले पनि हामीलाई चाहिँ महिलालाई समान अधिकार दिएको छ।
जो अलि छोटो छोटो गरौँ, हामी भोलि पनि यसमा छलफल गर्छौँ भनेदेखि
नै मैले भन्ने कुरा त भोलि फेरि पाउँदैन नि मौका, मैले भन्ने सिद्ध्याउन दिनुहोस् कृपया है। अब हरेक ठाउँमा समयको पाबन्दी लगाइदियो भने बोल्ने कुरा भित्रै रहन्छ अनि विधेयक पनि त्यसै गरी जान्छ, पास भएर सिद्धिन्छ। त्यसैले बोल्ने कुरालाई
हुन्छ, आज काम छ भनेर भन्नुभएको छ, त्यसलाई पनि ध्यान दिउँ भनेको मात्रै हो मैले।
होइन, गृहमन्त्रीज्यूले अब समय दिन सक्नुहुन्न भने उहाँको अर्को महत्त्वपूर्ण काम छ भने उहाँ जानुभयो, तर यहाँहरूले त समितिको मार्फत गृहमन्त्री कहाँ पुग्छ होला नि त कुरा, त्यसो गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ यो 63को नागरिकता ऐनमा चाहिँ के थियो र त्यसमा के के बोधा संशोधन भएको थियो भन्ने कुरा पनि विचार गर्नु मलाई लाग्छ। त्यो चाहिँ अब राष्ट्रपतिबाट प्रमाणीकरण नभएको कुरा हामी सबैलाई थाहा छ। तेस्रो चाहिँ हामीले महत्त्वपूर्ण कुरा हामीले गरेका अन्तर्राष्ट्रिय सन्धिहरूकोमा गरेको प्रतिबद्धताहरू, खास गरी सिडोमा, यो युडिएचआरमा यिनीहरूमा चाहिँ गरेको त्यो अनुसारले पनि हामी चलेका छैनौँ भन्ने कुरा पनि मैले छोटोमा भन्न खोजेँ। र चौथो कुरा अघि नै माननीय गृहमन्त्रीज्यूले भन्नुभयो कि हाम्रो सर्वोच्च अदालतले विभिन्न समयमा गरेका निर्णयहरू जुन चाहिँ आमाको हैसियतबारे सकारात्मक व्याख्या अदालतले गर्दा गर्दै पनि हामीले कार्यान्वयनमा चाहिँ हामीलाई बाधा भएको हामीले चाहिँ पाएका छौँ। त्यसैले त्यसमा पनि हामीले कसरी काम गर्ने भन्ने गरेको समग्रमा मैले भन्नुपर्दा छोटोमा छोटोमा मैले भन्न चाहेँ। त्यसकारण यस विधेयकमा भएको समस्या भनेको आमाबाट नागरिकता दिन स्वघोषणा गर्ने भन्ने कुरा हटाउनुपर्छ। झुट बोलेको भन्दै फेरि त्यही महिलालाई, पुरुषलाई कहिले सजायको कुरा गरेको छैन, तर त्यो स्वघोषणामा चाहिँ गलत भन्यो भने त्यसलाई चाहिँ सजाय दिने व्यवस्था यस्तो पनि हुन्छ, त्यसलाई पनि त्यो अपराधी जस्तो व्यवहार गर्न पाइँदैन होइन। विदेशी महिलालाई चाहिँ सजिलै अङ्गीकृत नागरिकता दिने, तर नेपाली महिलाको सन्तानलाई चाहिँ लिनलाई कठिनाइ हुने, यस्तो कुराहरू चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ होइन। अर्को चाहिँ जिल्ला प्रशासनको विवेकको अधिकार जुन छ, अहिले अलिकति प्रश्न पार्नु भएको छ, त्यो अर्को लेभलसम्म पनि जाने भनेर त्यो चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ। त्यसैले यस्ता कुराहरू हटाउनु पर्छ भन्ने लाग्छ। मैले समयको पाबन्दीले मैले छोटो पारेँ। धन्यवाद।
को क्रममा जुन किसिमको सरकारको दबाउने काम भयो, यो चाहिँ घोर निन्दनीय काम हो। किनभने हामीले निषेधित एरिया निषेधित तोडेको होइन, त्यो निषेधित त्यो छेउमा बस्दाखेरि पुलिसहरूले जबरजस्ती चाहिँ नि लठीचार्ज गर्ने र जसमा चाहिँ धेरै साथीहरू घाइते भएको छ, हस्पिटलमा हात भाँचेका छन्, सबै कुरा भएको छन्। अर्को कुरा के भने अब पूर्व गृहमन्त्री र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई जुन किसिमको सूचना आएको छ, यो चाहिँ एक किसिमको ढङ्ग चाहिँ पुलिसबाट काम हो, गृहमन्त्रीको मदत भएको हुनाले यस्तो किसिमको चाहिँ राजनीतिक नेताहरूलाई त्यसरी चाहिँ नि के अरे उसले हातै हाल्न आएको कि यो चाहिँ हो होइन, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। र अर्को कुरा हाम्रो अध्यक्षले लठीचार्ज गर्दा अध्यक्ष त्यसमै टाउकोमा हाल्दा यो उसले छेक्या हुनाले अब अध्यक्षको हातसम्म अलि लाग्यो, तर जुनलाई छेक्ने मान्छे यत्रो चाहिँ सुनको उठाएका छन्। अब त्यस्तो चाहिँ यदि निषेधित क्षेत्र तोडेको भए त तोडेको ठिकै छ, सरकारको चाहिँ नमाने, तर यो किसिम गर्नु एउटा टेक्दैन। अर्को कुरा यो दिपक बहादुर सिंह मान्यज्यूलाई जो छ नि यो भेट्न जाँदाखेरि उहाँलाई केही लियो, पछि छोड्यो। अब यो एकचोटि यो छ भन्यो भने घाइतेहरू त्यस्तो किसिमको छन्। यो चाहिँ एउटा चाहिँ गृह प्रशासनको यो काम कारबाही चाहिँ नि यसरी गर्दाखेरि यो चाहिँ अब कोही विश्वासै उठ्ने, अब के चाहिँ गर्दाको लठीचार्ज खानु पर्ने नपर्ने हो, यो पनि चाहिँ एउटा सीमा हुनु पर्यो नि। त्यो लठीचार्ज विधिहरू होला, त्यसो विधिहरू छन्, विधि गरेर त लठीचार्ज गर्ने हुन्। अब यो त जता पायो त्यसो भए त यहाँ बाटो पनि हान्ने भयो। त्यो त गृहमन्त्री कि त्यसै भएको निर्देशन दिएछ भने अब त्यो कुरा हाम्रो भन्नु। अर्को पूर्व गृहमन्त्रीलाई त अब अर्को कुरा मैले एउटा कुरा के भने नि हामी यो आन्दोलन जानुभन्दा अगाडि राप्रपाका चाहिँ जुन सुरक्षा जो व्यवस्था नेपाल सरकार दिएको छ त्यसलाई चाहिँ पुरै चाहिँ पढाइलियो, यसो फिर्ता लियो। हेर्नुहोस् अब त्यति मात्रै होइन, जो सुविधा पाइरहेको छ नि, सुविधा जो नियमले दिएको सुविधाको सुविधा पनि उनीहरूकोबाट खोज्यो। अब यो किसिमको कामहरू एकदम गर्नुहुन्छ हुँदैन। मान्य गृहमन्त्री जो कानुन बुझे मान्छे, नियम बुझे सबै कुरा चाहिँ यो शालीनताको व्यक्तित्वबाट यस्तो काम भयो भन्ने कुरा त मैले त सोचेको छैन, तर कसरी अब त्यस्तो चाहिँ सोध्नु पनि बाध्यता भयो।
आन्दोलनभरिलाई कि सबैलाई खोज्ने? ठिकै हो।
ल धन्यवाद।
यस्तो किसिमहरू चाहिँ
धन्यवाद। म माननीय गृहमन्त्रीलाई समय उपलब्ध गरौँ।
एउटा कुरा यो घाइतेहरूको जुन जुन हात भाँचेका छन्, टाउकोहरू फुटेका छन्, जुन तिनीहरूको चाहिँ सरकारबाट स्वास्थ्य उपचारको व्यवस्था हुनु पर्यो। यही माग। धन्यवाद।
होइन, त्यो सुरक्षा फर्काएको चाहिँ आन्दोलनभरिलाई कि सबैलाई फर्काएको?
राज्य संस्थाको ठेकेदारी नमान्नु पर्यो।
माननीय गृहमन्त्रीज्यू,
आन्दोलनभरिलाई।
ल एकछिन एकछिन।
आन्दोलनमा पुलिस लिएर कहाँ गएर भाग्यो त?
माननीय सभापतिज्यू, पुनः समयका लागि धन्यवाद। मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। मूलत तीनवटा विषयहरू उठेका छन्। पहिलो विषय नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकका माथि केही विषय उठेका छन्। आज सैद्धान्तिक छलफलको प्रारम्भ भएको छ। मैले सैद्धान्तिक कुरा राखेको छु। हजुरहरूले आफआफ्ना कुरा प्रस्तुत गर्नुहुनेछ। यहाँ मन्त्रालयको सम्बद्ध साथीहरू बस्नु भएको छ, उहाँहरूले त्यसमा स्पष्टीकरण दिनुहुनेछ। मान्य सदस्यहरूले राख्नुभएका चाहना, जिज्ञासा, प्रश्नहरूको उहाँहरूले स्पष्ट पार्नुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण र भोलि म फेरि आउँछु, भोलि या पर्सिमा सभापतिसँग सल्लाह गरेर र चाहिँ त यसमा बसेर फेरि छलफल गरौँला नागरिकता विधेयकका बारेमा। पहिलो कुरा। अर्को कुरा, अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको
जनआन्दोलन।
भाषा तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन, यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो।
बैठकमा छु,
अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ।
बैठकमा छु सिंहदरबारमा।
यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
कति गते एकछिनपछि कल ब्याक गर्छु,
धन्यवाद, जय नेपाल।
एकछिनपछि कल ब्याक गर्छु।
अख्तियारको बिल सम्बन्धी आएन, अब हामी त गणतन्त्र पल्टाउँदै नै हो।
ल ठिक छ, ठिक छ।
अनि पल्टाउनु भएपछि हात खुट्टा भाँच्यो भने किन रुनु नि फेरि?
ल ल
पक्रियो किन भन्ने?
मान्य सदस्यज्यूहरू, अब गणतन्त्र पल्टाउने नपल्टाउने विषय पछि छलफल गरौँला।
हामी त रुँदैनौँ।
आज नागरिकताको विषय छ, त्यो विषय अहिले छैन संविधानको, त्यो पल्टिने अवस्था छैन, छलफलै हुँदैन, त्यो अवस्थै छैन। त्यसैले म यो विषयमा प्रवेश गरिनँ, प्रवेश गराउने विषय पनि भएन मान्य सदस्यज्यू। अब म यही विषयमा, नागरिकता सम्बन्धी विषयमा केन्द्रित भएर आफ्ना कुराहरू राख्दिनँ। मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। मान्य वासुदेव घिमिरे।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, मिडियाकर्मी साथी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सभापतिज्यूको जानकारी अनुसार भोलि दफावार छलफल हुने होला र पनि मैले आफ्नो तर्फबाट पनि केही संशोधन चाहिँ राखेको चाहिँ छु। त्यसलाई आज जुन सुरुवाती चरणमै बढी गाम्भीर्यता होला भन्ने हिसाबले थोरै मैले प्रवेश गर्न चाहन्छु र विशेष गरी हामीले वास्तविक नेपाली नागरिकहरूले नागरिकता प्राप्तिबाट वञ्चित हुन नपरोस् भनेर विशेष ध्यान पुर्याउन पर्छ भन्ने हामी सबैको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। यो हिसाबले जुन जुन बुँदामा नागरिकता ऐन उप जुन संशोधन आएको छ यसमा मेरो पूर्ण समर्थन चाहिँ छ। तर म आफूले देखेको र भुक्तभोगी भएको केही घटनाहरू छन्, ती घटनालाई अहिलेको यो संशोधनले सम्बोधन चाहिँ गरेको छैन, जसको कारणले गर्दाखेरि मैले संशोधन राखेको छु। यसमा सबै मान्यज्यूहरूको विशेष ध्यान जानेछ भन्ने मैले हार्दिक अपिल र आग्रह पनि चाहिँ गर्न चाहन्छु। खास गरी आमाको नागरिकताबाट, आमाको नामबाट नागरिकता प्राप्त गर्ने चाहिँ कुरा र स्वेच्छाले बाबुको नाम नराख्दा पनि नागरिकता चाहिँ पाउने चाहिँ कुरा जुन अहिले संशोधित चाहिँ विधेयकले जुन प्रस्ताव गरेको छ यो राम्रो चाहिँ कुरा चाहिँ छ। यसै गरी नाबालक परिचय पत्र, विदेशमा रहेका नेपालीहरूको छोराछोरीलाई नाबालक परिचय पत्र दिलाउने जुन व्यवस्था चाहिँ गरेको छ आफैमा राम्रो चाहिँ कुरा हो भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि अरू मान्यहरूले भनेअनुसार अरू केही संशोधन पनि छुटेका चाहिँ छन्, त्यसमा पनि थप छलफल त होला नि। तर मेरो तर्फबाट मैले देखेको के हो भने आमा पनि हुनुहुन्न, सम्बन्धित चाहिँ नेपाली नागरिकको बुवा पनि हुनुहुन्न। मैले यसलाई उदाहरणको रूपमा एउटा चाहिँ केस भनौँ, जिल्ला रूपन्देहीमा त्यस्ता अरू घटना पनि छन्। मैले एउटा मात्र चाहिँ सम्मानित समितिमा राख्न चाहन्छु कि वर्ष 24 को एकजना अनु राई भन्ने एकजना नेपाली नागरिक हुनुहुन्छ। नेपाली नागरिक हो भन्ने कुरा त्यहाँको सबै समाजले चाहिँ चिन्दछ सुरुदेखि नै। तर घटना के हो भन्दाखेरि उहाँको चाहिँ बाबुको चाहिँ मृत्यु हुन्छ, नागरिकता नबन्दै उहाँको चाहिँ बाबुको चाहिँ मृत्यु हुन्छ र आमा पनि तपाईँको चाहिँ लापत्ता चाहिँ हुन्छन्। यसै गरी उनलाई ठुली आमाले चाहिँ पालन पोषण गर्छिन् र अहिले 24 वर्षको चाहिँ उमेर चाहिँ भइसकेको चाहिँ छ। उनले नागरिकता पाउन सकेकी छैनन्। पटक पटक जिल्ला प्रशासन चाहिँ धाउँछिन्, इलाकामा धाउँछिन् र हामीबाट किन नपाउने भनेर पनि म तत्कालीन म नगर प्रमुखको हैसियतले चाहिँ बसेर पनि मैले सिफारिस गरेँ र पनि मूल ऐनले अनि यस्तो चाहिँ केसलाई चाहिँ सम्बोधन चाहिँ गरेर अहिले संशोधनले यो केसलाई सम्बोधन चाहिँ गरेको मैले चाहिँ पाइनँ। यस्ता अरू पनि चाहिँ केस भएको हुनाले यसलाई चाहिँ विशेष सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो संशोधन हालेको छु। सरस्वती जानकारीको लागि चाहिँ मैले मान्यज्यूहरूलाई चाहिँ अहिले नै राखेँ। यसमा मैले थप चाहिँ यो दफा 5 क पछि अनि 5 ख थप्ने प्रस्ताव चाहिँ गरेको छु र यस्तो केसको सम्बोधनको लागि बाबु, आमा वा 3 पुस्ताभित्रका व्यक्तिको मृत्यु भएको वा बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणवश नेपाली नागरिकता।